नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार।
सार्वजनिक पदमा रहेकाले चुनाव प्रचारमा जाँदा अनिवार्य निर्वाचन आयोगको अनुमति लिनुपर्ने, चुनाव बिथोल्ने गतिविधि हुन नदिने आयोगको प्रतिबद्धता।
गोर्खाबाट माओवादीलाई जिताएर संसारलाई देखाउने अध्यक्ष दाहालको उद्घोष। आगामी चुनावमा एमाले नजिते देशले दुर्भाग्य भोग्ने अध्यक्ष ओलीको दावी।
क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा थुन्सेको बहस आजबाट सुरु। जबरजस्ती करणीको अभियोग पुष्टि हुने प्रमाण पेश हुन सकेन।
उत्तर र दक्षिण कोरिया बीच क्षेप्यास्त्र हानाहान। कोरिया विभाजनपछि पहिलो पटक समुद्री सीमा पार हुने गरी क्षेप्यास्त्र प्रहार।
र पीएम कप राष्ट्रिय क्रिकेटमा गण्डकी प्रदेशको लगातार दोस्रो जित, कर्णाली 12 रनले पराजित, लुम्बिनीको विजयी सुरुवात। प्राइम समाचार अब विस्तारमा। सार्वजनिक पद धारण गरेकाहरूले आसन्न निर्वाचनको प्रचार प्रसारमा जाँदा अनिवार्य रूपमा निर्वाचन आयोगको अनुमति लिनुपर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रधानमन्त्री, मन्त्रीहरू सहित सार्वजनिक पद धारण गरेका सबैले निर्वाचनको प्रचारमा जाँदा आयोगको अनुमति अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गरिएको प्रस्ट्याउनु भएको हो। आज काठमाडौँ स्थित आयोगको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले निर्वाचन आचार संहितामा व्यवस्था गरिए अनुसार कुनै पनि सरकारी स्रोत र साधनको दुरुपयोग नगर्न पनि सम्बन्धित पक्षलाई सचेत गराउनुभयो।
दल, उम्मेद्वार, दलका भातृ सङ्गठन र अन्य सम्बन्धित व्यक्तिहरूले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला अथवा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने सबै विषयहरू आचार संहितामा उल्लेख छन् र यी विषयवस्तुहरूलाई हामीले हाम्रा माध्यमहरूबाट पनि यहाँहरूलाई भरपुर मात्रामा उपलब्ध गराउँदै आएका छौँ। नेपाल सरकार, प्रदेश सरकार र नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीहरूले आयोगको सहमतिमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुन पाउने व्यवस्था गरेको छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले सङ्घ, प्रदेश र स्थानीय सरकारले निर्वाचनमा सरकारी स्रोत र साधनको दुरुपयोग गरे नगरेको अनुगमनका लागि आवश्यक व्यवस्था मिलाइएको पनि स्पष्ट पार्नुभयो। त्यसैगरी निर्वाचन आयोगले निर्वाचन प्रचारका लागि आयोजना गरिएको आमसभा तथा कोण सभाको तयारीको सम्पूर्ण खर्च पनि निर्वाचन सकिएको मितिले 15 दिनभित्र आयोगमा बुझाउन पनि उम्मेद्वारहरूलाई निर्देशन दिएको छ। कोणसभा र आमसभा समेत गरिएको खर्चको विवरण निर्वाचन सकिएको 15 दिनभित्र सम्बन्धित जिल्लाको निर्वाचन कार्यालयहरूमा बुझाउन पनि आयोगले राजनैतिक दल र उम्मेद्वारहरूलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्ने खालका कुनै पनि गतिविधि हुन नदिने गरी सुरक्षाको आवश्यक व्यवस्था मिलाउन पनि बताएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र त्यसका नेताहरूले निर्वाचन बिथोल्ने अभिव्यक्ति दिइरहेका बेला आयोगले त्यसो हुन नदिन सचेत रहेको जनाएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आज निर्वाचन बिथोल्ने खालको कुनै पनि गतिविधि हुन नदिने गरी सुरक्षा योजना बनाउने बताउनुभयो। उहाँले विप्लव नेतृत्वको नेकपाको नाम नलिई कुनै राजनीतिक समूहले भनेको कुरालाई आयोगले गम्भीरतापूर्वक लिएको र सोही अनुसारको सुरक्षा योजना बनाउने विषयमा छलफल सुरु गरिएको पनि बताउनुभयो।
तर जुन राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हामी निकायहरूसँग गम्भीर रूपमा छलफलमा बसेका पनि छौँ। तदनुसार नै सुरक्षा योजनाको हामी पुनरावलोकन गर्छौँ र तदनुसार नै कार्यान्वयन गरिन्छ। र मलाई लाग्दछ यो निर्वाचनमा निर्वाचन बिथोल्न सकिने गरी कुनै पनि एक्टिभिटी हुने छैन। हामी सचेत छौँ यसमा, मैले यति भनौँ, योभन्दा धेरै नगरौँ।
निर्वाचन आयोगले निर्वाचन सामग्री ढुवानीमा कुनै पनि खालको गुनासो आउन नदिने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सामग्रीको ढुवानीमा कुनै समस्या देखिए त्यसलाई सच्याएर आयोग अघि बढ्ने बताउनुभयो। आगामी सङ्घीय निर्वाचनका लागि निर्वाचन आयोगले 2,46,000 जनशक्ति परिचालन गर्ने भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरी बाहेक आयोगको कामका लागि मात्रै 2,46,000 जनशक्ति खटाउने तयारी गरिएको आयोगको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट।
आगामी निर्वाचनमा सुरक्षाका लागि 75,000 नेपाली सेना, 65,000 नेपाल प्रहरी, 32,000 सशस्त्र प्रहरी र 1,15,000 म्यादी प्रहरी गरी 2,87,000 सुरक्षाकर्मी बाहेक थप 2,46,000 कर्मचारी गरी कुल 5,33,000 जनशक्ति परिचालन हुने भएका छन्। स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त निर्वाचनका लागि देशभरका 165वटा निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा अन्य पदमा गरी उक्त संख्यामा जनशक्ति परिचालन हुने आयोगको भनाइ छ।
करिब 22,500 हाम्रो मतदान केन्द्र छन्। प्रत्येक मतदान केन्द्रमा 7-8 देखि लिएर 11-12 जनासम्म जनशक्ति त्यो सुरक्षाकर्मी बाहेक हामीले परिचालन गर्नुपर्छ। त्यो सङ्ख्या गुणन गर्दाखेरिमा करिब करिब 2,46,000 हुन आउँदछ। र यो जनशक्तिको निर्धारण कसरी गरिएको छ भन्ने कुरामा अब आयोगका 77वटै निर्वाचन कार्यालयमा एउटा रेगुलर कर्मचारी, नियमित कर्मचारीको अतिरिक्त सामग्री व्यवस्थापनमा कार्यचाप बढ्ने भएको हुनाले केही समयको लागि चाहिँ कर्मचारी काजमा ल्याइएको हुन्छ।
10,800 मतदान केन्द्रमा मतपत्र रुजु गर्ने, प्याकेजिङ गर्ने तथा मतदान अधिकृतलाई मतपत्र बुझाउने कार्यका लागि निर्वाचन अधिकृतले 5 दिनसम्मका लागि मतदाता संख्याका आधारमा राजपत्र अङ्कित वा सो सरहका कर्मचारी काजमा ल्याउन सक्ने व्यवस्था समेत रहेको छ। त्यस्तै मतदान केन्द्र सम्बन्धी खर्च तथा मतदान केन्द्रमा खटिने मतदान अधिकृत लगायतका कर्मचारीलाई दैनिक तथा भ्रमण खर्च भुक्तानी दिने लगायतका कामलाई व्यवस्थित गर्न 5 दिनको लागि मतदान केन्द्रको आधारमा लेखापाल वा सहलेखापाललाई काजमा ल्याउन सक्ने व्यवस्था अनुसार आयोगले लेखापाल वा सहलेखापाललाई खटाउने बताएको छ।
एकजना मतदान अधिकृतलाई हामीले मतदान केन्द्रमा खटाउने प्रयोजनको लागि दिनको 2500को दरले छुट्टै भत्ताको व्यवस्था गर्नुपर्दछ। अब त्यो ठुलो भुक्तानी हुने भएको हुनाले लेखाको प्रयोजनको लागि, एकाउन्टिङको लागि चाहिँ हामीले त्यही सेवाको अथवा लेखापाल वा लेखा अधिकृतलाई व्यवस्थापन गर्ने भनेर त्यो दरबन्दी छ।
मतदान केन्द्रको लागि आवश्यक पर्ने अन्य निर्वाचन सामग्रीको चेक जाँच, रुजु, भण्डारण, बाँडफाँड तथा वितरण गर्न 100सम्म मतदान केन्द्र भएका निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयको लागि राजपत्र अङ्कित वा सो सरहको एकजना र श्रेणीविहीन वा सो सरहको 2 कर्मचारी खटाइने आयोगको भनाइ छ। त्यस्तै 101 देखि 200 सम्म मतदान केन्द्रका निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा राजपत्र अङ्कित वा सो सरहको 2 सहित 3 जना, 200 भन्दा बढी मतदान केन्द्र भएका निर्वाचन क्षेत्रमा 4 जना कर्मचारी रहने आयोगको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
निर्वाचनको मिति नजिकिएसँगै संसदीय निर्वाचनका लागि दलहरू तीव्र रूपले चुनावी प्रचार प्रसारमा होमिएका छन्। सबै उम्मेद्वारहरू आआफ्नो पक्षमा माहौल बनाउन अहिले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। धेरै स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले रोचक बनेको निर्वाचन पूर्व सहकर्मी बीच हुने प्रतिस्पर्धा तथा एकै क्षेत्रमा हेभीवेट नेताहरूले उम्मेदवारी दिँदा ती क्षेत्रमा रोचक चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। कुन कुन क्षेत्रबाट के के हुँदैछ त रोचक चुनावी भिडन्त, अमृत ढकालको रिपोर्ट।
आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। सबै उम्मेद्वारले चुनावी मत परिणाम आफ्नो पक्षमा पार्न काठमाडौँ छोडेर गाउँ केन्द्रित भएका छन्। यद्यपि कतिपय क्षेत्रमा भने पूर्व सहकर्मी बीच हुने प्रतिस्पर्धा तथा एकै क्षेत्रमा हेभीवेट नेताले उम्मेदवारी दिँदा ती क्षेत्रमा रोचक चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा पुरानै प्रतिस्पर्धी बीच रोचक प्रतिस्पर्धा हुने भएको छ। सबैभन्दा धेरै उम्मेदवारी परेको यो क्षेत्रमा मुख्य प्रतिस्पर्धा भने काङ्ग्रेस नेता प्रकाशमान सिंह र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र बीच नै हुने देखिएको छ। गएको निर्वाचनमा विवेकशील साझा पार्टीबाट निर्वाचन लडेका मिश्र आगामी निर्वाचनमा राप्रपाबाट चुनाव लड्दैछन्। अघिल्लो निर्वाचनमा जम्मा 818 मतान्तरसहित विजयी भएका सिंहका लागि यसपालि पनि रविन्द्र मिश्र नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। सोही क्षेत्रमा पूर्व प्रहरी रमेश खरेल उनीहरू दुवैका लागि चुनौती बनेर चुनावी निर्वाचनमा कसिएका छन्। यस्तै लमजुङमा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादी केन्द्रका महासचिव देव गुरुङ बीचको चुनावी प्रतिस्पर्धा पनि हेर्न लायक हुने अनुमान छ। केन्द्रीय स्तरका हेभीवेट नेताको चुनावी भिडन्त कस्तो होला भन्ने विषय लमजुङवासीको मात्र होइन, देशभर चासोको विषय बनेको छ। यता झापा क्षेत्र नम्बर 3 मा पुरानै प्रतिस्पर्धी राजेन्द्र लिङ्गदेन र कृष्ण सिटौला बीच प्रतिस्पर्धा हुने भएको छ। गएको निर्वाचनमा एमालेको समर्थनमा सांसद बनेका लिङ्गदेनलाई यसपालि पनि एमाले समर्थन गरेको छ। यता सिटौलाले भने सत्ता गठबन्धनको साझा उम्मेद्वार बनेर पुरानो विरासत फर्काउने दाउमा छन्। सत्ता गठबन्धनमा सहभागी भएका तर मित्रवत प्रतिस्पर्धा गरेका लोसपा वरिष्ठ नेता राजेन्द्र महतो र नेपाल समाजवादीका अध्यक्ष महेन्द्र राय यादव बीचको प्रतिस्पर्धा पनि रोचक हुनेछ। सर्लाही क्षेत्र नम्बर 2 बाट नेपाल समाजवादीका अध्यक्ष यादव माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा होमिएका छन्। मधेसका हेभीवेट नेताहरूको एकै क्षेत्रमा हुने चुनावी प्रतिस्पर्धालाई निकै चासोको साथ हेरिएको छ। सप्तरी क्षेत्र नम्बर 2 मा जसपा अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र लोसपा नेता जयप्रकाश ठाकुर त्रिपक्षीय भिडन्तमा छन्। स्थानीय तहको मत परिणाम अनुसार सत्ता गठबन्धनका साझा उम्मेद्वार लोसपा नेता ठाकुर बलियो देखिए पनि यहाँ यादव र राउत बीच नै मुख्य प्रतिस्पर्धा हुने स्थानीय नेताहरूको भनाइ छ। मधेसका पुराना संसदीय खेलाडी उपेन्द्र यादव र संसदको नयाँ यात्रा तय गर्न खोजेका सीके राउतको रोचक भिडन्त हुने अनुमान गरिएको छ। त्रिपक्षीय भिडन्त हुने मकवानपुर क्षेत्र नम्बर 1 पनि अन्य क्षेत्र जस्तै रोचक हुने देखिएको छ। सत्ता गठबन्धनको साझा उम्मेद्वार काङ्ग्रेस नेत्री महालक्ष्मी उपाध्याय डिना, सूर्य चिन्ह लिएर चुनाव लडेका राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका नेता दीपक सिंह बीचको चुनावी प्रतिस्पर्धा पनि रोचक हुनेछ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 मा पनि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यो क्षेत्रमा एमालेको समर्थनमा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी र काङ्ग्रेस नेता तथा उद्योगी विनोद चौधरी बीच मुख्य प्रतिस्पर्धा हुने अनुमान धेरैको छ। विद्यार्थी राजनीतिबाट उदाएका पूर्व सहकर्मी गोकर्ण विश्व र रामकुमारी झाँक्री बीच पनि गुल्मी क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। स्थानीय तहको मत परिणाम अनुसार यहाँ एमाले भन्दा सत्ता गठबन्धन 1067 मतले अगाडि छ। जम्मा 658 मत देखिएको एकीकृत समाजवादीलाई सत्ता गठबन्धनको मत जोगाउन चुनौती छ भने एमालेलाई काङ्ग्रेस, माओवादी केन्द्र लगायतको मत लिन आवश्यक छ। लामो समयसँगै सहयात्रा गरेका घनश्याम भूषाल र एमाले नेता छविलाल विश्वकर्माको निर्वाचन क्षेत्र पनि रोचक निर्वाचन क्षेत्र हो। एमाले परित्याग गरी रूपन्देही क्षेत्र नम्बर 1 बाट सत्ता गठबन्धनको साझा उम्मेदवारी दिएका भूषाल र एमाले नेता विश्वकर्मा बीचको चुनावी प्रतिस्पर्धा कस्तो होला भन्ने धेरैको चासोको विषय बनेको छ। स्थानीय तहको मत परिणाम र अघिल्लो निर्वाचनको मत परिणामलाई आधार मानेर धेरैले मुख्य प्रतिस्पर्धा अहिले पनि मूलधारका दलहरू बीचमा नै हुने अनुमान गरे पनि स्थानीय तहको निर्वाचनबाट स्वतन्त्रको उदयपछि अहिले देशभर धेरैजसो क्षेत्रमा स्वतन्त्र व्यक्तिहरू पनि प्रतिस्पर्धामा रहेका छन्। कतिपय स्वतन्त्रले प्रमुख दलका शीर्ष नेताहरूकै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका छन्। अहिलेको निर्वाचनमा केही नयाँ दलका उम्मेद्वारहरू समेत चुनावी मैदानमा छन्। रोचक प्रतिस्पर्धा हुने देखिएका निर्वाचन क्षेत्रमा को हाबी हुन्छ त्यसका लागि भने मङ्सिर 4 पछिको समय सीमा कोर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाबाट माओवादीलाई जिताएर संसारलाई देखाउनु पर्ने बताउनु भएको छ। आज गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको निर्वाचन विशेष राजनैतिक वैचारिक प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले गोर्खाबाट माओवादीलाई जिताएर संसारलाई देखाउनु पर्ने बताउनु भएको हो। उहाँले गोर्खामा माओवादी पार्टीलाई रेकर्ड सहित विजय गराउनु पर्ने बताउनुभयो। उहाँले चुनाव जितिहालिन्छ भनेर ढुक्कसँग नबस्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। एक एक मतको संरक्षण गर्न र मतलाई मतपेटिकासम्म पुर्याउन ध्यान दिन उहाँको आग्रह छ।
अध्यक्ष दाहालले जनताको घर घरमा गएर मतदाता शिक्षा दिन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले आफू गोर्खामा चुनाव लड्न आउनु गोर्खावासीका लागि चुनौती भएको पनि बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्रिय एकताको सन्देश दिनका लागि आफू गोर्खामा गएर चुनाव लडेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन नेकपा एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने दावी गर्नुभएको छ। आज काठमाडौँ 1मा पार्टीका उम्मेद्वार किरण पौडेलको प्रचार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले यसपटक नेकपा एमाले बाहेक राष्ट्रिय शक्ति जनताले बनाउन नहुने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा नेकपा एमालेलाई देशको राष्ट्रिय शक्ति नबनाए देशले दुर्भाग्य खेप्नुपर्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले अहिलेको सत्ता गठबन्धनले नै पुनः देशको नेतृत्व गरेको खण्डमा देशको विकास सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले गठबन्धन सरकार सर्वोच्च अदालतको परमादेशबाट बनेको भन्दै जालीकृत गरेर बनाइएको सरकारले निरन्तरता पाउन नहुने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने हो भने संसद र निर्वाचनको अर्थ के हो भन्दै प्रश्न समेत गर्नुभयो। अध्यक्ष ओलीले परमादेश जारी गरेसँगै अदालतको अवस्था बेहाल भएको बताउनुभयो।
एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गरिएन भने, एमालेको एकल बहुमत आएन भने देश दुर्भाग्यमा जानेछ, दुर्भाग्य भोग्नुपर्छ। फेरि कथम कदाचित यिनै मान्छेहरू, यिनीहरू अहिले जनताले छानेका होइनन्, संसदले छानेका होइन, यी परमादेश लिएर जालीकृत ढङ्गले मुद्दामा त मुद्दा त सबभन्दा बढी जालीकृतले जित्छ, यी त जालीकृत हुन्।
अध्यक्ष ओलीले विकासको मूल फुटाउने कामको नेतृत्व युवा र नेकपा एमाले गर्ने भन्दै नेकपा एमालेको समर्थन गर्न आग्रह गर्नुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनको सरकारलाई अलक्षिणा सरकारको संज्ञा दिनुभयो। उहाँले देश बिगार्न नदिनका लागि नेकपा एमालेमै भोट हाल्नुको विकल्प नरहेको उल्लेख गर्दै पुर्खाको बलिदानलाई लत्याउन नहुने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचनले देशको राजनीति र विकासमा नयाँ मार्ग पहिल्याउने विश्वास व्यक्त गर्नुभएको छ। आज बुटोलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उहाँले निर्वाचनले देशको राजनीति र विकासमा नयाँ मार्ग पहिल्याउने विश्वास व्यक्त गर्नुभएको हो। निष्पक्ष, शान्तिपूर्ण र स्वच्छ निर्वाचनका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको दावी छ। उहाँले भयरहित वातावरणमा आफूले रोजेको मतदातालाई भोट हाल्न पनि आग्रह गर्नुभयो। गृहमन्त्री खाँडले नेपालमा रहेका सबै राजनीतिक शक्तिहरू र सबै राजनीतिक दलसँग नेपाल सरकार संवाद, छलफल र वार्ता गर्न तयार रहेको भन्दै वार्ताको प्रक्रियाबाट विभिन्न राजनीतिक दलहरूले अघि सारेका मुद्दालाई सरकारले सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो।
मतदान गर्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। दलका नेता, कार्यकर्ता र समर्थकहरूलाई म हार्दिकतापूर्वक नेपाल सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अहिले पनि जुन दलले यो निर्वाचनमा भाग लिइसक्नु भएको छैन, उहाँहरूलाई पनि नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, नेपालमा रहेका सबै राजनीतिक शक्तिसँग, सबै राजनीतिक दलसँग नेपाल सरकार संवाद, छलफल र वार्ता गर्न तयार छ। त्यहाँ वार्ताको प्रक्रियाबाट यहाँहरूले अगाडि सार्नुभएका कतिपय मुद्दाहरूलाई सरकारले सम्बोधन पनि गर्नेछ।
गृहमन्त्री खाँडले निर्वाचन संविधानको सुन्दर पक्ष भएको उल्लेख गर्दै संविधानले नै नेपाली जनतामा सर्वोच्चता स्थापित गरेको बताउनुभयो। प्राइम समाचारमा एकैछिन विश्रामपछि क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा थुन्सेको बहस आजबाट सुरु। जबरजस्तीकरणको अभियोग पुष्टि हुने प्रमाण पेश हुन सकेन।
तनहुँको भानुमार्ग अन्तर्गत चन्द्रावती पोखरी छाप सडक खण्डको बेजोग विस्तार भएको 30 वर्ष पुरा हुँदा पनि सडक मर्मत नगर्दा स्थानीयलाई शास्ति। र पीएम कप राष्ट्रिय क्रिकेटमा गण्डकी प्रदेशको लगातार दोस्रो जित, कर्णाली 32 रनले पराजित, लुम्बिनीको विजयी सुरुवात। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा आजबाट थुनचेक बहस सुरु भएको छ। थुनचेक बहसको पहिलो दिन आज काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीका तर्फबाट दुई कुरामा जोड दिएको सन्दीप पक्षका वकिल मुरारी सापकोटाले बताउनुभयो। उहाँले जबरजस्तीकरणको अभियोग दर्ता गराएकी किशोरीको अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजन पक्षले पेश गर्न नसकेको बताउनुभयो। उहाँले पीडित भनिएकी व्यक्तिको वास्तविक उमेर, नागरिकता वा जन्म दर्ता केलाई आधार मान्ने भन्ने बारेमा पनि वकालत गरेको बताउनुभयो। उहाँले आफूहरूले पीडित भनिएकी किशोरीको उमेर जन्म दर्तालाई आधार मानेर वकालत गर्नुपर्नेमा जोड दिएको पनि बताउनुभयो। नागरिकता जागिर खानलाई सहज बनाउनका लागि घटाएर बनाइने प्रचलन रहेकाले जन्म दर्तालाई नै आधार मान्नुपर्ने कुरामा जोड दिएको उहाँले बताउनुभयो।
जुन जबरजस्ती करणीको वारदात भयो भनेर अभियोग आएको छ, त्यो अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण चाहिँ अभियोजन पक्षले चाहिँ पेश गर्न सकेको अवस्था छैन भन्ने एउटा विषय हामीले चाहिँ उठायौँ। र अर्को चाहिँ पीडित भनिएकी व्यक्तिको चाहिँ वास्तविक उमेर कुनलाई मान्ने, जन्मदर्तालाई मान्ने अथवा चाहिँ नागरिकतामा भएको उमेरलाई मान्ने, किन भन्दा नागरिकता चाहिँ पछि बनेको कागज भयो होइन, जन्मदर्ता भनेको चाहिँ मौकामा बनेको कागज भयो। र नागरिकता बनाउँदाखेरि आम प्रचलन फेरि के छ भने पछि जागिर खानलाई सजिलो हुन्छ भनेर घटाएर बनाउने पनि आम प्रचलन छ। त्यसले गर्दा हाम्रो जोड चाहिँ के रह्यो भन्दाखेरि जन्मदर्तालाई नै आधार मान्नुपर्छ भन्ने जोड रह्यो।
आजबाट सुरु भएको थुनचेक बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ उपत्यकामा मापदण्ड विपरीत सञ्चालन भइरहेका पेट्रोल पम्प हटाउन सरकारले बारम्बार ताकेता गरे पनि अझै हट्न सकेका छैनन्। सडक छेउमा व्यवस्थित रूपमा सञ्चालन भइरहेका यस्ता पेट्रोल पम्पहरूले जुनसुकै बेला पनि दुर्घटना निम्त्याउन सक्छन्, तर यसबारे काठमाडौँ महानगरले पनि कुनै ठोस कदम चाल्न सकेको छैन। पेट्रोलियम व्यवसायीहरू भने सञ्चालनमा आइरहेका पेट्रोल पम्प नहटाउने अडानमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
2076 माघमै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नेपाल आयल निगम साथै ट्राफिक प्रहरीलाई उपत्यकामा अव्यवस्थित रूपमा सञ्चालन भइरहेका पेट्रोल पम्पहरू हटाउन दिएको निर्देशनको अझै पालना हुन सकेको छैन। उपत्यकाका 18वटा पेट्रोल पम्प हटाउन अथवा अन्त्य सार्न दिएको निर्देशन व्यवसायीहरूले टेरेका छैनन्। सम्बन्धित पेट्रोल पम्पलाई 15 दिनभित्र सार्न पत्रचार पनि गरियो, तर मापदण्ड विपरीतका त्यस्ता पेट्रोल पम्प न हटे न कतै सरे। राज्यको कमजोर नीति, निगमको फितलो कारवाही र व्यवसायीहरूको अटेरीपनले गर्दा यस्तो अवस्था आएको हो।
महानगरले चाहिँ मापदण्डको कुरा गरेको सम्बन्धमा हामीले पहिले पनि भनेका हौँ र सरकारले, नेपाल सरकारले पनि हामीलाई लेखेर पठाएको हो। जुन यहाँले भन्नुभयो अहिले 18वटा पेट्रोल पम्पको विषयमा जुन कुरा गर्नुभयो त्यो लेखेर पठाएको हो। त्यसको हामीले पटक पटक जवाफ पनि पठाएका छौँ होइन। हामीले डिलर एसोसिएसन यो पेट्रोल पम्पहरूको एउटा छाता सङ्गठन छ डिलर एसोसिएसन भन्ने, त्यसलाई पनि हामीले पत्र पठाएका छौँ होइन, लेखेका छौँ। हामीले त्यसमा कारवाहीहरू पनि अगाडि बढायौँ। केही पेट्रोल पम्पहरूले चाहिँ हामी ठाउँसारी भएर जान्छौँ भनेर निवेदन पनि निगममा दर्ता गरायो भने केहीले चाहिँ हाम्रो भइरहेको स्पेसलाई अलिकति ठुलो पनि बनायौँ। अब त्यसमा ट्राफिकको जुन मेन इस्यु भनेको चाहिँ ट्राफिक व्यवस्थापनको थियो, त्यो ट्राफिकको चाहिँ अब समस्या नहुने भयो भन्ने किसिमले हामीलाई यहाँ निवेदनहरू पनि दिए केही पेट्रोल पम्पहरूले भने, केहीहरू चाहिँ अहिले प्रक्रियामा छौँ भनेर चाहिँ हामीलाई मौखिक रूपमा पनि भन्न आए।
टेकुको कनक पेट्रोल पम्प, त्रिपुरेश्वरको मायाराम भोलाराम र जयन्ती पेट्रोल पम्प, बालाजुको कोथुकु पेट्रोल पम्प, कलङ्कीको Baba petrol pump, Shyam petrol pump, पुलचोकको साझा पेट्रोल पम्प लगायतका उपत्यकाका कैयौं पेट्रोल पम्पहरू मापदण्ड विपरीत भए पनि हटेका छैनन्। पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 अनुसार नगरपालिकाभित्र पेट्रोल पम्प सञ्चालन गर्न कम्तीमा 750 वर्गमिटर अर्थात् 2 रोपनी 6 आना क्षेत्रफल जमिन आवश्यक छ। त्यस्तै दुई पेट्रोल पम्प बीचको दूरी 300 मिटरभन्दा बढी हुनुपर्ने, पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिट पर हुनुपर्ने, सडक र पम्प बीचको दूरी 20 मिटर हुनुपर्ने लगायतको व्यवस्था छ। तर उपत्यकाका अधिकांश पेट्रोल पम्प यो मापदण्ड विपरीतका छन्। मापदण्ड विपरीत भए पनि हटाउन नसकिने पेट्रोलियम डिलर्स एसोसिएसनको अडान छ।
हाम्रो रिजर्भेसन पहिल्यैदेखि छ। अब यसमा के छ भने जुन बेला पेट्रोल पम्पहरू यहाँ बने त्यो बेलामा नेपाल सरकारको, आयल निगमको, सडक विभागको जुन जुन मापदण्ड थियो सबै मापदण्ड पुरा गरेर बनाए। अब अहिले के भयो भनेदेखि पम्प पहिला बस्ती पछि, त्यसले गर्दाखेरि अब बस्तीको प्रेसर भयो, त्यसले गर्दाखेरि चाहिँ नि अहिले अब ट्राफिकको कारणले होला, अरू कारणले होला, यो कुरा चाहिँ नि अब हामीले पनि सुनिरह हो, भोगिरह हो, हामीले चाहिँ नि रिजर्भेसन राखिरह हो। नियमावली अहिले जुन नयाँ नियमावली 2075 आएको छ त्यसमा पनि हाम्रो अलिकति रिजर्भेसन बाँकी नै छ। जग्गाको मापदण्ड बाहेकको अरू बनाउनमा हामी चाहिँ नि सहमतै छौँ। नेपाल सरकारलाई पनि र चाहिँ के अरे निगमलाई पनि हामीले चाहिँ सहयोगै गर्छौँ होइन। तर अब कुरा के भनेदेखि त्यसबाहेक अब जबरजस्ती गर्ने, यो गर्ने, त्यो गर्ने भन्दाखेरि हामीले पनि विरोध गरिरहेछौँ, उहाँहरूले पनि गर्नुभएको छ। एउटा न एउटा केही न केही पोइन्ट आउला।
अहिले काठमाडौँ उपत्यकामा करिब 150 भन्दा बढी पेट्रोल पम्पहरू सञ्चालनमा छन्। तर नयाँ विनियमावली अनुसार उपत्यकाका 90% पेट्रोल पम्प मापदण्ड विपरीत चलिरहेका छन्। यस विषयमा न महानगरपालिकाले न नेपाल आयल निगम कुनै पनि निकायले ठोस पहल गरेका छैनन्। उपत्यकाका कतिपय पेट्रोल पम्प कुनै विस्फोटक भन्दा कम जोखिमयुक्त छैनन्, जुनसुकै बेला पनि विस्फोट हुन सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
काठमाडौँ उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू मापदण्ड विपरीत सञ्चालन भइरहेका छन्। सडक छेउमा व्यवस्थित रूपमा सञ्चालन भइरहेका यस्ता पेट्रोल पम्पहरूले जुनसुकै बेला पनि दुर्घटना निम्त्याउन सक्छन्। सरकार र काठमाडौँ महानगरले बारम्बार पत्राचार गरे पनि त्यस्ता पेट्रोल पम्पहरू अझै हट्न सकेका छैनन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सहरी क्षेत्रमा पेट्रोल पम्प व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
अब सहरी क्षेत्रमा ठाउँको अनुकूलता हेरिकन प्रत्येक स्टपमा अथवा कुनै डिस्टेन्समा त्यो यस्तो एउटा मेन्टेन गरेर चलाउनु पर्ने अवस्था हुन्छ।
एउटा मापदण्ड निश्चित रूपमा बनेको छ आयल पेट्रोल के अरे आयल निगमको, त्यो मापदण्डभित्र रहेर यिनीहरूले हटाउनु पर्ने हो कि त्यसलाई विस्तार गर्ने ठाउँ पुग्छ भने विस्तार गर्नुपर्ने हो कि यो गर्नुपर्छ। दोस्रो कुरो भनेको पेट्रोल पम्प सञ्चालन गर्ने मान्छे आफै सजग हुनुपर्ने हो। ऊ सजग छैन, ऊ कमाइ खान पाए मात्रै भन्ने हुन्छ। तेस्रो कुरो भनेको अहिले स्थानीय निकाय गम्भीर रूपमा यसमा चाहिँ स्थानीय निकायले गम्भीर रूपमा ध्यान केन्द्रित गर्नुपर्छ।
असाध्यै संवेदनशील पदार्थ हो। त्यसले चाहिँ भोलि कुनै पनि त्यस्तो आपत पर्दाखेरि जनधनको चाहिँ ठुलो क्षति हुने पनि देखिरहेको छु मैले। त्यो चाहिँ हाम्रो अलिकति सहरभन्दा अलिक घना बस्तीभन्दा अलिकति पर राखेर यसलाई चाहिँ त्यस्तो खालको गतिविधि गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
कुनै यो मापदण्ड विपरीत सबैले सञ्चालन गरिराखेको छ, कुनै चाहिँ अब रोडकै नजिकै यो पम्प सञ्चालन छ, त्यसमा पनि कुनै दुर्घटना भइहाल्यो भने पनि त्यसको तत्काल चाहिँ त्यसलाई चाहिँ उ गर्ने प्रक्रिया उनीहरूले कसैले पुरा गरेको पनि छैन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले इमान्दार भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आज काठमाडौँमा आयोजित काठमाडौँ महानगरपालिका वडा महिला सञ्जाल गठन र छलफल कार्यक्रममा उहाँले इमान्दार भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको हो। जघन्य अपराधका घटनालाई मेलमिलाप गरेर टुङ्गो लगाउन नहुने धारणा राख्दै मेयर शाहले त्यस्ता घटनालाई अदालतमा गएर न्याय निरूपण गराउन भ्रष्ट आचरण भएकाहरूले बाधा पुर्याउने भएकाले त्यसतर्फ सचेत रहनुपर्ने बताउनुभयो।
10 वर्षसम्म अदालतमा अड्किन्छ, त्यो पनि हुनुहुन्न। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै जघन्य अपराध भएको कुराहरूलाई पनि हामीले मेलमिलाप गरेर सल्टाइदिन्छौँ, त्यस्तो पनि हुनु हुँदैन। त्यो चाहिँ जुन अदालतमै जानुपर्ने, जुन चाहिँ एकदमै जघन्य अपराध छ जसको लागि सजाय नै हुनुपर्थ्यो 5 वर्ष 10 वर्ष, त्यस्तो चिजहरू चाहिँ मेलमिलाप हुनु हुँदैन। त्यस्तो चिजहरूलाई चाहिँ सम्बन्धित निकायसम्मै लानुपर्छ। र यो चिजमा त्यही भएर बायस हुनु हुँदैन, इमान्दारिताका साथ हुनुपर्छ। यसमा यो केसमा चाहिँ कुनै पनि किसिमको भ्रष्ट आचरण आयो भने चाहिँ यो चाहिँ सफल हुन सक्दैन। त्यही भएर चाहिँ हामी एकदमै स्वच्छ हुनुपर्छ, एकदमै इमान्दार हुनुपर्छ। यसमा पनि हाम्रो ओनेस्टी is best policy भन्ने कुरा यसमा पनि लागू हुन्छ। हामी आफैमा ओनेस्ट हुनुपर्छ।
मेयर शाहले स्थानीय सरकारलाई बलियो बनाउन सके मात्रै महिला हिंसा लगायतका जघन्य अपराधका घटनालाई निस्तेज पार्न सकिने बताउनुभयो। कुनै पनि काम सफल बनाउन स्वच्छ र इमान्दार हुनुपर्ने उहाँको भनाइ छ। तनहुँको भानुमार्ग अन्तर्गत चन्द्रावती पोखरीछाप सडक खण्ड विस्तार भएको करिब 30 वर्ष बितेको छ। विस्तार तथा स्तरोन्नति गरिएको सडक लामो समय मर्मत नगरिँदा सुविधाभन्दा स्थानीयले शास्ति खेप्नु परेको गुनासो गरेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
तनहुँको भानु मार्गको चन्द्रावतीबाट भानु नगरपालिकाको वडा नम्बर 12-13 का ग्रामीण क्षेत्रमा कच्ची सडकहरू विस्तार गरिएका छन्। ग्रामीण क्षेत्रलाई सडक सञ्जालसँग जोड्नका लागि खनिएका सडकको समयमा स्तरोन्नति हुन नसक्दा सुविधाभन्दा बढी दुःख झेल्नुपर्ने अवस्था आएको छ। हिउँदको समयमा धुलो र वर्षायाममा हिलोको समस्या सामान्य जस्तै बनेका ग्रामीण कच्ची सडक अहिले सानो झरी पर्दा यातायातका साधन समेत चल्न नसक्ने अवस्थामा पुगेका छन्। भानु मार्गको चन्द्रावती पोखरी छाप ठुलोढुङ्गा खण्डको स्तरोन्नति तथा कालोपत्रे गर्ने काम अगाडि बढाइए पनि अहिले अलपत्र अवस्थामा छ। निर्माण पक्षले सडक कालोपत्रे, नाला निर्माण लगायतका पूर्वाधार तयार गर्ने जिम्मा लिएको समय सकिएको करिब वर्ष दिन बित्ने लागे पनि प्रगति शून्य अवस्थामा छ। सडक खनेको लामो समय बिते पनि स्तरोन्नति हुन नसक्दा निकै दुःख कष्ट झेल्नु परेको स्थानीयको भनाइ छ।
यो डाँडाको लागि त जति पनि नेताहरू आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ चुनावी नारा भइरहेको छ। बाटो मात्र बाटो पानी हामी ल्याइदिन्छौँ भन्नुहुन्छ, हामी यो यति समयसम्म हामी पुरा गर्छौँ भन्नुहुन्छ। तर उहाँहरू जितेर गइसकेपछि उहाँहरूलाई फोनहरू गऱ्यो भने नि उठाउनुहुन्न, होइन? उहाँहरूले फोन गर्दाखेरि त उहाँहरूसँग ठट्टा गर्नु त हामीले फोन गरेको त होइन, समस्याले फोन गरिन्छ, तर उहाँहरूले फोन पनि उठाउनुहुन्न। उहाँहरूको अब पिएहरूलाई भनौँ, उहाँहरूको।
भयो होइन, प्रदेशका हुन्, प्रदेशका केन्द्रका यिनीहरूले ध्यान दिनुपर्ने हो, ध्यानै दिँदैन।
2049 सालमा भानु मार्गको चन्द्रावतीबाट पोखरी छापसम्म सडक विस्तार गरी यातायातका साधन सञ्चालन हुँदै आएका छन्। यो सडकको 10 किलोमिटर खण्ड 2078 माघ 15 गतेभित्र कालोपत्रे, नाला निर्माण तथा ग्याबिङ जाली भर्ने लगायतका कार्य सम्पन्न गर्ने गरी 2076 कार्तिक 4 गते ठेक्का सम्झौता गरिएको थियो। तर ठेक्काको समय सीमा सकिँदा 10% पनि भौतिक प्रगति भएको छैन। सरकारवाला निकाय तथा जनप्रतिनिधिहरूले सडकको स्तरोन्नतिमा ध्यान नदिएको यातायात व्यवसायीको गुनासो छ।
बाटोको कारणले हो। बाटो सबैभन्दा पहिलोको कुरो चाहिँ बाटो। अहिले हामी जन्मिएको मैले थाहा पाउँदाखेरि 15 वर्ष हुँदादेखिको बाटो खनेको, अहिले समथिङ 40-45 वर्ष पुगिसक्यो। यो बाटोको चाहिँ केही उपलब्धि केही भएको छैन। ठेकदारहरू चाहिँ कति लगायो कति लगायो, यो ठेकदारहरूले चाहिँ बजेटै मात्रै खाने, काम नगर्ने। त्यस कारणले गाडीहरूलाई पनि समस्या छ, यातायातको सुविधा छैन। गाडी आउँछ दसैँ बेलामा नि पानी परेर गाडी पनि आउनु सकेन। यहाँ उस्तै पऱ्यो भने बुढाबुढी बिमारी भइरहेछ भने उपचार गर्न लानु नसक्ने स्थिति भएको कारणले यो बाटो र पानीको लागि धेरै पहल गऱ्यो हामीले।
मैले चाहिँ अहिले 6 वर्षको अन्तराल भयो गाडी पालेको हो। मैले चाहिँ अब अहिले बाटो चन्द्रतीदेखि लिएर के भन्छ बिर्तादेखि माथि आएर हाम्रो भानुमार्ग भनौँ न, दुईतिरै बाटो चन्द्रती प्लस बिर्ता बाटो लथालिङ्ग अवस्थामा छ। तपाईँको हामीले चाहिँ जसरी गन्तव्यमा प्यासेन्जरलाई के अरे टाइममा पुर्याउनु पर्ने हो, हामीले त्यो सकिरहेको छैनौँ। हामीले मानौँ एक झर पानी पऱ्यो भने चाहिँ हामीले 10 बोरा 15 बोरा बुसको तारी रोएर हिँड्नुपर्ने अवस्था हुन्छ।
लकडाउनको अवस्थामा पुगेकाले आवश्यक मजदुर समेत पाउन नसक्दा काम अगाडि बढाउन नसकेको बताउने गरेको पूर्वाधार विकास कार्यालय तनहुँका प्रमुख दिनेश कुमार घिमिरेले बताए।
एउटा चाहिँ निर्माण पक्षले को पनि अब उहाँले जिम्मा लिएको समयमा नसकेपछि अलिकति समयमा नसक्नु उहाँको कमजोरी त छँदैछ। त्यो बाहेक पनि अघिल्लो साल काम गर्दाखेरि स्थानीयबाट पनि लेबरहरूलाई त्यहाँबाट बस्ने ठाउँ नदिने, अलिकति भगाइदिने समस्या आयो भनेर उहाँहरूले कुरा राख्नु भएको थियो। त्यसमा चाहिँ स्थानीयको पनि सहयोग हुनुपर्छ भन्न चाहन्छु।
सार्वजनिक खरिद ऐनको 12औं संशोधन पश्चात निर्माण पक्षलाई 2080 असार मसान्तसम्म म्याद थपिएको छ। सडक दयनीय अवस्थामा पुग्नुमा स्थानीय सरकार, राजनैतिक दलका नेता तथा अन्य सरोकारवाला निकाय पनि उत्तिकै जिम्मेवार देखिएका छन्। यता दुलेगौडा हर्कपुर मोटर मार्गमा जम्मा 40% हाराहारीमा कामको प्रगति भएको र तत्काल काम अगाडि बढाउने प्रतिबद्धतासहित आगामी असार मसान्तसम्म समय थप गरिएको पूर्वाधार कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि उत्तर र दक्षिण कोरियाबीच क्षेप्यास्त्र हानाहान। कोरिया विभाजनपछि पहिलो पटक समुद्री सीमा पार हुने गरी क्षेप्यास्त्र प्रहार। र पीएम कप राष्ट्रिय क्रिकेटमा गण्डकी प्रदेशको लगातार दोस्रो जित, कर्णाली 32 रनले पराजित, लुम्बिनीको विजयी सुरुवात।
प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सार्वजनिक पदमा रहेकाले चुनाव प्रचारमा जाँदा अनिवार्य निर्वाचन आयोगको अनुमति लिनुपर्ने, चुनाव बिथोल्ने गतिविधि हुन नदिने आयोगको प्रतिबद्धता।
गोर्खाबाट माओवादीलाई जिताएर संसारलाई देखाउने अध्यक्ष दाहालको उद्घोष। आगामी चुनावमा एमाले नजिते देशले दुर्भाग्य भोग्ने अध्यक्ष ओलीको दावी।
क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा थुनछेकको बहस आजबाट सुरु। जबरजस्ती करणीको अभियोग पुष्टि हुने प्रमाण पेश हुन सकेन।
उत्तर र दक्षिण कोरिया बीच क्षेप्यास्त्र हानाहान। कोरिया विभाजनपछि पहिलो पटक समुद्री सीमा पार हुने गरी क्षेप्यास्त्र प्रहार।
र पीएम कप राष्ट्रिय क्रिकेटमा गण्डकी प्रदेशको लगातार दोस्रो जित, कर्णाली 32 रनले पराजित, लुम्बिनीको विजयी सुरुवात।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।